तपाईले पनि युट्युबमा च्यानल खोल्दै एज एन कन्टेन्ट क्रिएटरको यात्रा अगाडि बढाउने सोच बनाउँदै हुनुहुन्छ या बनाइसक्नु भएको छ भने च्यानल सुरु गर्न अगाडि यी कुराहरू थाहा पाउनु भए निकै राम्रो हुनेछ। पहिलो नम्बरमा चुज the right niche, अर्थात् तपाईले भिडियोहरू बनाउँदै गर्दा, कन्टेन्टहरूलाई क्रिएट गर्दै गर्दा सबैभन्दा लामो समयसम्म कस्ता खालका विषयहरूलाई, कस्ता खालका भिडियोहरूलाई चाहिँ निरन्तर रूपमा बनाइराख्न सक्नुहुनेछ अथवा तपाईको रुचि त्यसमा निरन्तर रहिरहनेछ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर यसको निर्क्योल गर्नुपर्छ। तपाईले सबसे इम्पोर्टेन्ट यसलाई छान्न सक्नुपर्छ। मैले यस विषयमा चाहिँ अथवा यो विषयमा चाहिँ लामो समयसम्म म काम गर्न सक्छु। यसो होइन कि आज ट्रेन्डिङमा छ यी इस्युहरू अथवा यी सब्जेक्टहरू, यी खालका भिडियोहरू, यस्ता खालका भिडियोहरू चाहिँ चर्चामा छन् भन्दै त्यो भाइरल भिडियोजहरूको पछि लाग्न चाहिँ हुन्न। तपाईँ आफ्नो भिडियोहरूमा कति लामो समयसम्म काम गर्न सक्नुहुन्छ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ, किनभने युट्युब आफैमा लामो रेस हो। सेकेन्ड पोइन्टमा राखौँ, don't start YouTube only for money. प्राय धेरै जसो कन्टेन्ट क्रिएटरहरू युट्युबमा देखिन्छन्, उनीहरूले चाहिँ फास्ट चाहिँ इन्कम हुन्छ अथवा छिटो पैसा कमाउन सकिन्छ अथवा पैसा कमाउने हिसाबले चाहिँ युट्युबमा आएका हुन्छन्, तर सोचे अनुसार त्यो हुँदैन, जसले गर्दाखेरि कतिपयलाई चाहिँ आघात पुग्छ, चोट पुग्छ, I mean उनीहरू इमोसनली ब्रेक हुन्छन्, जसको कारणले उनीहरूले आफ्नो युट्युबलाई कन्टिन्यू गर्न सक्दैनन्। युट्युब भनेको तपाईले कसरी लिनुपर्छ भने एउटा एडभेन्चर हो। यसमा चाहिँ अनुभवहरू बटुल्दै, आफ्नो एक्सपिरियन्सहरूलाई सँगाल्दै अगाडि बढेको खण्डमा भोलिको दिनमा अवश्य पनि इन्कम जेनेरेट हुनेछ र राम्रो हुनेछ भन्ने सोच राखेर अगाडि बढ्न महत्त्वपूर्ण हुन्छ। तेस्रो नम्बरमा consistency is more important than talent. युट्युबको साम्राज्यमा चाहिँ ट्यालेन्टहरू मात्रै बिक्छ भन्ने पनि हुँदैन है। तपाईँ जति निरन्तर रूपमा आफ्नो काममा लागिरहनुहुन्छ अथवा आफ्नो कामहरूलाई गर्नुहुन्छ, त्यति नै तपाईँको सक्सेस रेट पनि बढ्दै जान्छ। सो तपाईँ कन्सिस्टेन्सीमा चाहिँ तपाईँले विश्वास गर्नुपर्छ। ट्यालेन्टको आफ्नै भ्यालु होला, तर ट्यालेन्ट सधैँ सफल रहन्छ भन्ने हुँदैन। कन्सिस्टेन्सीले चाहिँ तपाईँलाई पक्कै पनि सफलताको गन्तव्यमा पुर्याउनेछ र कन्सिस्टेन्सीमा विश्वास गर्नुहोला। चौथो नम्बरमा do not waste your money for expensive equipments है। यो एकदमै महत्त्वपूर्ण कुरा हो। धेरै कन्टेन्ट क्रिएटरहरू अथवा जो जसलाई रुचि छ सञ्जालमा काम गर्ने अथवा स्पेसली युट्युबमा काम गर्ने जो जसलाई रुचि छ, उनीहरूले महँगो पैसा तिरेर इक्विपमेन्टहरू, ग्याजेट्सहरू किनेको देखिन्छ। तर समयअनुसार आफ्नो कन्टेन्टहरू अथवा समय अनुकूल आफूले आफूलाई ढालेर अगाडि लान नसक्दा भिडियोहरू पनि नचल्ने र ती ग्याजेट्सहरू चाहिँ दिन दिनानुन दिन पुरानो पनि हुँदै जाने, आउटडेटेड हुँदै जाने, जसले गर्दाखेरि त्यसको प्राइसमा अथवा त्यसको भ्यालुमा डिप्रिसिएसन्स हुने होइन। अनि यत्रो सरसामान जोडियो, यत्रो सरसामान जोडेर काम गरिराखिएको छ र पनि सोचेको अनुसार चाहिँ केही भइरहेको छैन भन्ने खालको एउटा मोनोटोनस खालका चाहिँ भावनाहरू पैदा हुन सक्छन्। तसर्थ सुरु गर्नुहोस्, तर महँगा सामानहरूबाट सुरु नगर्नुहोस्, किनभने युट्युब भनेको आफैमा अथवा युट्युब कन्टेन्ट्स अथवा वाटएभर यिनीहरू भनेको आफैमा एउटा एक्सपेरिमेन्ट हुन्। सो एक्सपेरिमेन्ट गर्नलाई तपाईँले आफ्नो महँगो मूल्य चुकाउनुपर्छ जस्तो मलाई लाग्दैन। सो यो कुरामा ध्यान दिनुहोला। पाँचौँ नम्बरमा be patient and keep improving है। तपाईँले धैर्यता राख्न सक्नु भएन भने च्यानल खोल्नु होला, केही समय, केही महिना चल्ला, केही हप्ता चल्ला, केही वर्ष चल्ला, तर त्यसपछि तपाईँले त्यो बन्द गर्नुभयो भने तपाईँको त्यो मेहनत पानीमा गए बराबरै हो है। निरन्तर रूपमा आफूले आफूलाई चाहिँ धैर्यतामा राखेर अगाडि बढ्नु पर्यो। आज नहोला तर भोलि होला, भोलि नहोला अथवा भोलि नहोला पर्सि होला, यो खालको कन्सेप्टलाई लिएर अगाडि बढ्नुपर्छ र हरेक दिन केही न केही नयाँ कुरा सिक्ने, नयाँ प्रयोग गर्ने। तपाईँले त्यो भिडियो बनाउँदा पनि गर्न सक्नुहुन्छ होला, एडिटिङ गर्दा गर्न सक्नुहुन्छ होला, होइन? अब ग्याजेट्सहरूको नलेज लिन सक्नुहुन्छ होला, धेरै कुराहरू छन्। सो आफूले आफूलाई डेली इम्प्रुभ पनि गर्नुहोस् र धैर्यतामा पनि राख्नुहोस्। यो अति नै महत्त्वपूर्ण कुरा हो र तपाईँले च्यानल सुरु गर्नुभन्दा अगाडि नै यो कुरालाई चाहिँ दिमागमा राखेर अगाडि बढ्नुभएको खण्डमा धेरै राम्रो हुनेछ। छैटौँ नम्बरमा thumbnail and title matters a lot है। तपाईँले च्यानल सुरु गरेर भिडियोहरू पनि अपलोड गर्न थालिसक्नुभयो, तर तपाईँको जुन भिडियोको टाइटल्सहरू, डिस्क्रिप्सन्सहरू, साथै भिडियोको चाहिँ थम्बनेल्सहरू सही ढङ्गमा प्रयोग गर्न जान्नु भएन भने जतिसुकै राम्रो भिडियो बनाए पनि त्यो चल्ने सम्भावना अथवा त्यो एल्गोरिदमले त्यसलाई चाहिँ सपोर्ट गर्ने सम्भावना चाहिँ एकदमै कम रहन्छ अथवा त्यो आई क्याची नहुन सक्छ, भ्युअर्सहरूले त्यसलाई क्लिक नगर्न सक्छन्। तसर्थ मेरो अनुभवमा त मलाई के लाग्छ भने थम्बनेल भनेको चाहिँ लगभग भिडियोको, कुनै पनि भिडियोको मुटु नै हो। त्यही भएर आफ्नो च्यानल सुरु गर्नु अगाडि, कन्टेन्ट क्रिएटिङको काम सुरु गर्नु अगाडि कम्तीमा टाइटल लेख्न सिक्नुहोस्, कस्तो टाइटल लेख्ने त्यसलाई पनि प्रयोग गर्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्, साथै कम्तीमा बेसिक थम्बनेल बनाउन सिकेर अगाडि बढ्नुहोस्। यसो गर्न सकेको खण्डमा धेरै राम्रो हुनेछ। भिडियोको अन्तिम बुँदा यानि कि सातौँ बुँदा, build your own identity and style है। यो चाहिँ तपाईँ आफ्नो काममा जति लाग्दै जानुहुन्छ त्यति नै तपाईँले अनुभवहरू बटुल्दै जानुहुन्छ। त्यही अनुसारले आफूले आफूलाई डिफ्रेन्ट स्टाइलहरूमा अथवा आफ्नो चाहिँ आइडेन्टिटी बनाउने कोसिस गर्नुहोला। तपाईँको आफ्नै खालको एउटा आइडेन्टिटी होला, तपाईँले डिफ्रेन्ट वेबाट मान्छेहरूसँग डिल गर्नुहुन्छ होला, डिफ्रेन्ट स्टाइलले मान्छेहरूसँग प्रेजेन्ट हुनुहुन्छ होला, होइन? कसैबाट कपी नभइकन कसैकोबाट चाहिँ इन्सपायर हुन सकियो, तर कपी पेस्ट हुनु चाहिँ भएन र आफ्नो आइडेन्टिटीलाई पनि त्यसरी मेन्टेन गर्नु पर्यो र साथसाथै ओन स्टाइललाई पनि चाहिँ मास्ट्री गर्दै लानु पर्यो। त्यसमा पनि पर्फेक्सन अब पर्फेक्सन चाहिँ गेन गर्दै अगाडि बढ्नु पर्यो, किनभने सबै स्टाइलहरू पहिल्यै पर्फेक्ट हुन्छन् भन्ने होइन, होइन? किनभने त्यो त प्र्याक्टिस गर्दै जाने हो र एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि एउटा सिग्नेचर स्टाइल अथवा एउटा आइडेन्टिटी बन्ने हो। यी कुराहरूलाई चाहिँ च्यानल सुरु गर्न अगाडि नै कन्टेन्ट क्रिएटिङमा चाहिँ हात हाल्छु अथवा युट्युबमा च्यानल खोलेर चाहिँ केही न केही गर्छु, अगाडि बढ्छु भनेर सोचिरहेका जो कोहीलाई पनि यसले चाहिँ केही न केही हदसम्म रियालिटी बताउनेछ युट्युबको। भिडियोमा मैले सातवटा महत्त्वपूर्ण बुँदाहरूलाई मात्रै समेटेँ, यस्ता बुँदाहरू धेरै छन्, कुनै अर्को भिडियोमा समेटौँला। तपाईँले जस्तै हिजोको दिनमा जसले चाहिँ युट्युबमा भविष्य देखेर अथवा युट्युबमा च्यानल खोल्दै कन्टेन्टहरू अपलोड गर्दै चाहिँ एउटा कन्टेन्ट क्रिएटरको यात्रालाई सुरु गर्छु भनेर बिचमा छोडेका र यतिखेर स्ट्रगल गर्दै गरेका जो हुनुहुन्छ अथवा छोड्ने कोसिसमा जो जति हुनुहुन्छ उहाँहरूलाई यी कुराहरू ठिक पहिला नै थाहा भएको भए सायद मेन्टल्ली उहाँहरू पनि प्रिपेयर भइसकेको हुन्थ्यो, सायद इमोसनल्ली कम ड्यामेज भएका हुन्थे सायद। ठिक त्यसरी नै तपाईँले पनि आफ्नो च्यानल सुरु गर्दै हुनुहुन्छ भने यो महत्त्वपूर्ण कुरालाई चाहिँ मनन गर्नुहोला र शुभकामना।